धम्की यस्तरी दिन्छ कि त साइड लाग रे मलाई। कति नै उसले पाउने जस्तो फेरि। ए सबैले त्यो पाकिस्तानको त्यो हुन्छ नि, उहरूले त सबैले मेरै हो भन्ने सोच्दो रहेछन् के, कसैको हक छैन यिनीमाथि, सिर्फ मेरो हो रे भन्ने टाइपले। म त डक्टर एलियाको बोयफ्रेन्ड हो, म डक्टर एलियाको बोयफ्रेन्ड रे मलाई त। अच्छा ठिक, बेस्ट अफ लक। पछि पछि लाग्दा लाग्दै जान्छ कि जुनी फर्किएर मैतिर के हो, कट हानिदियो त आबाले त केही नभनिकन। मैले त म्युट गरिदिएको थिएँ, के भनेको थिएँ र गीत। ल यो सबैले गएर हेरौँ न, कस्तो धम्काउँछ यार मलाई यार, पाकिस्तानबाट क्या धम्की आउँछ यार। ल भिडियो चाहिँ मस्त हेर्नुपर्छ है, मस्त टक्क लगाएर भिडियोमा चाहिँ। खै अब अलिअलि यसो हुन्छ कि भनेको, खै यो गीत पनि अस्ति पनि भएन। भूपेन्द्र राईको यहीँ होला, हेरिरहेकै होला पनि। च्यानल राम्रो इम्प्रुभ भएको छ, कोसिस प्रगति गर्नु, अगाडि बढ्नु के रे, ठिक छ नि। हो अब मन पराउनु भयो, सबैले एउटा जोडी मन पराउँछ, ठिक छ, राम्रो। तर यसको मतलब यो होइन कि मन परायो भन्दैमा बिहे गर्नुपर्छ के, भोलि मन नपराउनु पनि सक्छ। त्यसपछि के गर्ने त नि? त्यसपछि चाहिँ के गर्ने, डिभोर्स गर्ने? त्यस्तो हुँदैन नि त। भनेको दुईजना बिच एक आपसमा समझदारी, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अभावमा पनि लाइफ त्यही हिसाबले चल्न सक्नु पर्यो के। मलाई बिजनेस वाट्सएपमा पुरा के धम्की आउँछ यार, पुरै के कति नै उसले पाउने जस्तो फेरि आम्मा। धम्की यस्तरी दिन्छ कि त साइड लाग रे मलाई, कति नै उसले पाउने जस्तो फेरि। ए तेरिका पुरै के। ओए यस्तो हाँसो लागेको छ भने मलाई त। सबैले त्यो पाकिस्तानको त्यो हुन्छ नि, उहरूले त सबैले मेरै हो भन्ने सोच्दो रहेछन् के, कसैको हक छैन यिनीमाथि, सिर्फ मेरो हो रे भन्ने टाइपले। अस्ति नै त एउटा बिजनेस वाट्सएपमा कसलाई आएको हेर्नु यसो उठाएको त को भनेको त, म त डक्टर एलियाको बोयफ्रेन्ड हो, म डक्टर एलियाको बोयफ्रेन्ड रे मलाई त। अच्छा ठिक, बेस्ट अफ लक। ओए यस्तो हाँसे। तुम दोनों का क्या सीन है अभी रे मलाई त, तुम दोनों का क्या सीन है, तो तुम्हें क्यों चाहिए, तुम दोनों का क्या सीन है, तुम कौन हो भाई पूछने वाले हो, मैं उसका ये हूँ। अच्छा अच्छा, बेस्ट अफ लक, चलो तो मुझसे क्यों पूछ रहे हो, तुम दोनों का आपस में मसला हल करो बोला मैंने। तो फिर बोलते हैं नहीं हम दोनों, फिर भी मुझे शक है। क्या शक है? अरे भाई अपना देखो भाई, पता नहीं यार, बिजनेस वाट्सएप हालेर वाक्क भइसक्यो, जसले पनि कल गरिदिन्छ। अब प्रोग्राम सोग्रामको यसो कल आउला भन्दा त 95% जति सबै फेक कल मात्रै आउँछन् है। यसो ल भाइ अस्ट्रेलियामा प्रोग्राम छ आऊ भनेर कसैले कल गर्ने भए पो होइन, ल भाइ यहाँ प्रोग्राम छ कल, उल्टो उल्टो कल आउँछ बा। ए हो, फोन पनि आजकल त उठाउँदिनँ म, म्यासेज मात्रै हेर्छु आजकल त। म्यासेज पनि फेरि पुरै के, भाइ मैं आपका बहुत बडा फ्यान हूँ भनेर आफ्नो सेल्फी हान्छ फेरि यस्तो गरेर। के खालको हो यस्तो, आफ्नै सेल्फी बहुत बडा फ्यान हो भनेर पुरै। कसैले फेरि यत्तिकै भिडियो पठाउँछ फेरि, को केटीहरू हो पुरै के टिकटक बनाएर पुरै पठाउँछ। अनि यसो हेर्छु, इग्नोर गरिदिन्छु, फेरि पठाउँछ, यसो हेर्छु, फेरि पठाउँछ, अनि त्यस यसो हेरेर ब्लक हानिदिन्छु। त्यसपछि गाह्रो छ गाइजहरू। Share the live. अनि कस्तो कमेडी भइरहेछ आजकल बिजनेस वाट्सएपमा मेरो। Better always this kind of controversy person. Yeah, I'm just tired, fed up with this all thing. I'm very happy with. फेरि आयो। ल, thank you so much. ल, सबैले मेरो डबल ट्याप लाइभ सेयर। खै यार गाइजहरू यार, गफै मात्रै भयो यार, गफै मात्रै हान्ने। म पनि अब के अब कपाल पालेर आउनु पऱ्यो क्या अब केटी बनेर। पछि पछि लाग्दा लाग्दै जान्छ कि जुनी फर्किएर मैतिर बोलिदिए हुने। के हो, कट हानिदियो त आबाले त केही नभनिकन। मैले त म्युट गरिदिएको थिएँ। के भनेको थियो र? ढुङ्गा हो कि मन हो यो तिम्रो पाइन थाहा, यति माया गर्ने पछि गली सिसाको मेरो माया छैन रिसाको। Okay guys, keep tapping, share the live. Bye भनेको थियो अरे। ए ल ठिक छ नि, मैले सुनेको थिएन कि। अब म यहाँ कस्तो पारामा चिल पारामा छु नि त। सुरेश लामा, सुरेश लामाको एउटा मलेसियन केटी रहेछ। इन्भाइट एक्सपायर्ड। गीत गाउनु गीत गाउने। ल यो सबैले गएर हेरौँ न। कस्तो धम्काउँछ यार मलाई यार, पाकिस्तानबाट क्या धम्की आउँछ यार। यार गाइजहरू कहिले कोहीले कल गर्छ, कहिले कसले कल गर्छ है, फेक कलहरू क्या। हाँसो लाग्छ है। ल भिडियो राम्रो छ, भिडियो राम्रो छ है। ल भिडियो चाहिँ मस्त हेर्नुपर्छ है, मस्त टक्क लगाएर भिडियोमा चाहिँ। खै अब अलिअलि यसो हुन्छ कि भनेको, खै यो गीत पनि अस्ति पनि भएन। ओए पर्यो लफडा सुरेश र एलियाको एक वर्षपछिको पहिलो भेटमै अरे। ओहो, भूपिन राईले अपलोड गरेर रहेछ, 1,13,000ले हेरेछ। आमामामामा है, झगडा त मान्छेले हेर्दो रहेछ नि त। यहाँ युट्युबमा भर्खर यस्तो आयो कि यहीँ पर्यो लफडा। यहाँ यो के कस्तो हाँसो लाग्ने यार, पर्यो लफडा रे भने यसो हेऱ्यो त 1,13,000ले हेरेछ भनेपछि त ठिक छ। भूपिन राईको यहीँ होला, हेरिरहेकै होला पनि। च्यानल राम्रो इम्प्रुभ भएको छ, कोसिस प्रगति गर्नु, अगाडि बढ्नु के रे, ठिक छ नि। हामीले गर्दा कसैले दुई पैसा कमाउँछ भने त्यसलाई हामी राम्रै मान्छौँ।
चाहे त्यो नाम लिएर होस्, चाहे त्यो बदनाम गरेर होस्, I don't care. केटीको चक्करमा आफ्नो घर जम बिहा फ्याट, त्यस्तो नि घर जम हुन्छ र। म त बुढी छोडेर सबभन्दा राम्रो गर्ने मान्छे हो, मै हो। अय्या खुट्टा दुखेर यार, साँपलाई पाल्नु हुँदैन क्या, टोक्छ नि। अय्या आफै मर्नुपर्छ सर्पलाई पालेपछि। त्यही भएर समझदारी यसैमा कि टाढा भगाउनुपर्छ सर्पलाई। के कसो अर्को बिहे गरेको कि अब किन भन्ने, हामी किन भन्ने, गरे नि हुनसक्छ, नगरे नि हुनसक्छ। के थाहा तपाईँहरूले सोचेकै मान्छे मेरो बुढी पो हो कि, के थाहा कतै। के थाहा कसो हुनुहोस् गाइस, हुनुहोस्, जे पनि हुनसक्छ, जिन्दगी हो, जे पनि हुनसक्छ। मलाई चाहने यो बिहे भन्ने कुरा नि आफ्नो लागि गर्ने चिज हो के, आफ्नो लागि, आफ्नो जिन्दगी गुजार्नको लागि के, कसैको लागि गरिदिने चिज होइन के गाइस, बुझ्नुभयो नि? जस्तै ए पब्लिकले मन परायो म गर्छु भन्ने होइन के गाइस। पब्लिकले मन परायो, सबैले मन पराएको छ, त्यही भएर हामी बिहे गर्ने, that's very bad. पब्लिकले आज मन पर्छ, भोलि हेट गर्छ, पब्लिकले हेट गरेर छोडिदिने त गलत हो नि त। बिहे भनेको दुईजना बिचको सम्बन्ध जिन्दगी जानुपर्छ के, होइन? त्यही भएर पब्लिकले के भन्छ, कति फेम आयो, कति पपुलारिटी गेन भयो, यी सब कुराहरू माइन्ड राख्दैन के। यो भनेको आज छ भोलि छैन के। त्यही भएर त्यो अनुसारले भएको चिजमा चाहिँ भोलि गएर समस्या उत्पन्न हुन सक्छ के। त्यही भएर आफ्नो जिन्दगी जिउने आफ्नो बेस्ट पार्टनर को छ जसले जिन्दगीभर साथ दिन्छ त्योसँग बिहे गर्ने हो, त्यसलाई सिक्रेटमा राख्ने हो के गाइस। अमूल्य चिजहरू जहिले पनि लुकाएर राखिन्छ नि त सेक्युरिटीमा, होइन? त्यस्तै हो क्या गाइस। कोहिनुरको हिरालाई जहाँ पाइ त्यही राख्छ, राख्दैन नि त, लुकाएर सिक्रेटमा टक्क सेफमा राख्छ होला नि त, होइन? त्यस्तै कुराहरू हो कि गाइस। हो, अब मन पराउनु भयो, सबैले एउटा जोडी मन पराउँछ, ठिक छ, राम्रो। तर यसको मतलब यो होइन कि मन परायो भन्दैमा बिहे गर्नुपर्छ के। भोलि मन नपराउनु पनि सक्छ, त्यसपछि के गर्ने त नि? त्यसपछि चाहिँ के गर्ने? डिभोर्स गर्ने? त्यस्तो हुँदैन नि त। भनेको दुईजना बिच एक आपसमा समझदारी, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अभावमा पनि लाइफ त्यही हिसाबले चल्न सक्नु पर्यो के।